देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Okay. पत्रकार साथीहरू, म नियमित स्वास्थ्य परीक्षणको सन्दर्भमा ब्याङ्कक गएको थिएँ। स्वास्थ्य परीक्षण गर्दा अलिक अपरेसन पनि गर्नु राम्रो हुन्छ, अलिक हर्नियाको समस्या थियो, त्यसलाई अपरेसन गर्नु ठिक हुन्छ भनेपछि, नत्र पछि त्यसले अलिकति बढी दुःख दिने समस्या हुनसक्छ भनेपछि अपरेसन पनि गरियो र अपरेसन मैले थप भनिरहनु पर्ला जस्तो लाग्दैन, सफल छ भन्ने तपाईँहरूले हेर्दै थाहा पाउनुहुन्छ। सफल उपचारपछि म आज फर्किएको छु। त्यसबीचमा हाम्रो पार्टी छँदै थियो, पार्टी नेताहरू हुँदै हुनुहुन्थ्यो, सबै पदाधिकारी म बाहेक हुँदै हुनुहुन्थ्यो। कार्यवाहक अध्यक्षको रूपमा वामदेव गौतमजीले सञ्चालन गर्नुभएको थियो। तपाईँहरू सबै अवश्य नै उहाँको कार्यवाहक अध्यक्षको भूमिकाप्रति सन्तुष्ट हुनुहुन्छ होला भन्ने लाग्छ, मेरो अपेक्षा त्यो छ। अब यहाँको राजनीतिको सम्बन्धमा मभन्दा तपाईँहरू जानकार हुनुहुन्छ। राजनीति अलिअलि नयाँ नयाँ ढङ्गले अगाडि जान खोजेको छ। दलहरूका बिचमा एकता र एकीकरणहरू हुँदैछ, जो फुट्ने क्रमभन्दा जुट्ने क्रम राम्रो हो, त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। 5-6वटा दल आज पनि मिल्दैछन् हेर्नुहोस् है, त्यो राम्रो कुरा हो। नेपाली काङ्ग्रेसको नृत्य पनि मलाई राम्रो लागेको छ, त्यो पनि एउटा उल्लेख्य घटना जस्तो लाग्छ मलाई। अब हामी निर्वाचनतिर जाँदैछौँ। हाम्रो निर्वाचन सम्बन्धी घोषणापत्र तयार हालतमा छ। म आइपुगेको छु र अब त्यसमा मैले एक सरो दृष्टि लगाउँछु। त्यसपछि त्यो छिटै नै हुनसक्छ या भोलि पर्सि केही दिनभित्र हामी त्यसलाई जारी गर्छौँ। उम्मेदवारहरूको सिफारिस आदिको प्रक्रियाका सम्बन्धमा तपाईँहरू जानकार हुनुहुन्छ, त्यो अगाडि बढिरहेकै छ र सबै काम समयभित्र समुचित ढङ्गले सम्पन्न हुनेछ। मैले हाम्रो पार्टीको कुरा गर्दैछु। अब जहाँसम्म निर्वाचनको कुरा छ, वैशाख 31 गते निर्वाचनको मिति तोकिएको छ। अब त्यसमा बट एन्ड इफको प्रश्न छैन। वैशाख 31 गते चुनाव हुन्छ र चुनाव हुनुपर्छ। मलाई विश्वास छ यस चुनावमा सबै पक्षले सहभागिता जनाउनुहुनेछ। हामी कहाँ लोकतान्त्रिक प्रणाली छ, निर्वाचन हुँदैछ, कसैलाई निर्वाचनमा भाग लिन हामीले रोकिराखेका छैनौँ। आफ्ना कुराहरू निर्वाचन प्रचार प्रसारको क्रममा जनताका बीचमा भन्ने सबैलाई स्वतन्त्रता छ र हुनुपर्छ।
निर्बाध जनताका बीचमा जाने, आफ्ना धारणाहरू, दृष्टिकोणहरू, मूल्य मान्यताहरू राख्ने, जनताको समर्थन प्राप्त गर्ने र जनसमर्थन आफ्ना नीतिहरूप्रति, व्यवहारप्रति, कामहरूप्रति कुन मात्रामा, कुन स्तरमा छ भन्ने कुराको पनि आकलन गर्ने यो एउटा अवसर पनि हो। लोकतन्त्रमा विश्वास गर्नेले लोकतान्त्रिक निर्वाचन प्रणाली, प्रक्रिया जस्ता कुराहरूमा सहभागी हुनैपर्छ। म विश्वास गर्छु सबै यसमा आउनुहुनेछ। र मेरो आग्रह छ, राजनीतिक मतभेदहरू दलहरूका बीचमा हुन सक्छ। मतभेद भयो भनेर म भात खान्न, आमासँग रिसाएर केटाकेटीले भन्छन्, त्यस्तो राजनीतिक दलहरूले गर्नु हुँदैन। त्यसकारण सबैलाई निर्वाचनमा सक्रिय सहभागिता जनाउन, सहभागी हुन म आग्रह अनुरोध पनि गर्न चाहन्छु। अब अरू मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। हामी सबैलाई आग्रह गर्छौँ निर्वाचनमा सहभागी हुन। साथीहरूका केही यदि जिज्ञासा छन् भने निर्वाचनपछि विचार गरौँला। हरेक कुरामा अड्को थाप्ने असान्दर्भिक प्रश्नहरू, असान्दर्भिक मागहरू, असान्दर्भिक विषयहरू, निर्वाचनसँग असम्बन्धित कुरा ल्याएर यति दिनभित्रै त्यो हुनुपर्छ भन्ने खालका कुराहरू अर्ग्यानिक हो। त्यसकारण
जस्तो दुई चरणमा गर्ने कुरा आइरहेछ निर्वाचन, एमालेको धारणा के छ?
दुई चरणमा अहिले चाहिँ स्थानीय तहको हुन्छ, पछि कार्तिकमा चाहिँ प्रदेश र सङ्घीयको हुन्छ।
यो कैयौँ दलहरू चाहिँ जस्तै निर्वाचनमा भाग लिन्छौँ, हामीलाई चुनाव चिन्ह दिएन भनेर जस्तै रिले अनसनमा छन्, उनीहरूलाई चाहिँ निर्वाचन चिन्ह नदिने, जस्तै मोर्चा निर्वाचनमा आउन नचाहने उसलाई चाहिँ आ भन्ने यो दोहोरो मापदण्ड भयो कि भएन?
उहाँहरूले के भन्नुभएको हो, किन उहाँहरूले नपाउनु भएको हो? उहाँहरूले निर्वाचन आयोगसँग कानुन सम्मत ढङ्गले व्यवहार गर्दा राम्रो